गाइस, आजबाट हामी हस्पिटल बस्यो है। हामीले चाहिँ यहाँ वार्डमा ल्याइदियौँ। तल केबिनहरू एउटा नि खाली छैन रे, जम्मै प्याक छ रे, सिर्फ यो वार्डको बेडहरू मात्रै खाली रहेछ कि। अनि हामी यो मेडिकल वार्डमा छौँ। यो चाहिँ सर्जरी वार्ड हो रे। ऊ बिरामी कुरुवा त फोन हेरेको हेरै हो, के भन्ने। अनि बल्ल हामी चाहिँ उता एकजना बजै म गरेर दुईजना मात्रै छौँ है। यो वार्डभरि कति पाँचवटा बेड रहेछ, पाँचवटा बेडमा चाहिँ दुईजना मात्रै छौँ। बजैको साथी हुन आएको म, बजै एक्लै थियो, म साथी हुन आइदिएको। अनि अब हस्पिटलमा के काम हुन्छ र, सुतेको सुत्यो, फोन हेरेको हेरै त। अहिले नि म सुतिरहेको छु मस्त पारेर। ल गाइस, हाम्रो खाजा आयो। हाम्रो त के भन्ने, मेरो यो तरकारी अलिक बिसेकै रहेछ चिया, अनि यो तरकारी, अनि यो ब्राउन ब्रेड है। अहिले चाहिँ सन्तोषी आएको छ कुट्न, त्यो नि ऊ सुत्ने फोन हेर्ने त्यही हो। हिजोको त बिरामी खाना यस्तो नमिठो थियो, यस्तो नमिठो थियो भन्दा मैले केही खाइनँ, मैले फालिदिएँ। यो तरकारी त मिठो रहेछ बरु, यत्तिको यत्तिको मिठो भएको भए नि भात खाइन्थ्यो कि। आज त म त भेज खाना भन्थेँ कि अरे, बिरामी खाना नदेऊ मलाई भेज खाना देऊ भन्थेँ कि अरे। के गर्छ अब। ल हाम्रो बाबा चाहिँ रातारात काठमाडौँ आइपुग्यो है। बाबा फोन त्यहाँदेखि हाम्रो बाबाको हात यस्तो डढेछ, यो पेट र हात त लास्टै छुट्टै रहेछ कि। भनेपछि त्यो घाममा कति डढ्यो होला।
काम गर्ने मान्छे डढ्दैन।
काम गर्ने मान्छे डढ्छ, त्यति साह्रो डढ्छ भन्ने थाहा थिएन कि।
काम गर्ने मान्छे काम नगर्ने
आफ्नो बाउले के काम गर्नु लागि? बाख्रा चराउने, बाख्रा चलाउने, चिनिहाल्छ गर्ने।
हाम्रो बाबा त हेलु हिँडेर हो क्या धेरै। म त त्यस्तो त्यो बिरामी खानै खाने बिरामी त भएको थिएन। हस्पिटल ल्याएपछि चाहिँ जस्तो भयो नि बिरामी खानै रहेछ क्या जम्मैले दिने भनेको। बिहान त झन् मैले बिरामी खानै खानुपर्छ, अर्को खान पाउँदैन भनेको त पाउँछ भन्थ्यो र मलाई अर्को भेज खाना ल्याइदियो भनेको त्यही बिरामी खाना भेज पो रहेछ। हेत्तेरिका, भोलि बिहान त भात खानै पाउँदैन त। आज चिकन खाइदिउँ भनेको बेलुका नहुँदो रहेछ, सेट भयो त। अँ यहाँमा पानी नै खान पाउन्न झन्। गाइस, रातिको 12 बज्न लाग्यो है। यस्तो भइरहेछ हाम्रो हालत। भोलि अपरेसन हो नि त, त्यही भएर जम्मै पेट खाली गर्नको लागि चाहिँ त्यो मिनरल वाटर बोतलभरि एउटा त्यो एसिड हालेर दिएको है। त्यो पुरै बोतल गएको, मलाई लाग्दै लागेन। मेरो तलबाट भन्दा बढी माथिबाट गयो वाल वाल। त्यो चाहिँ दिशा सफा गर्ने हो भने मलाई टोइलेट नलगेर यहाँ हालत खराब। 12 बज्यो, बज्नै लाग्छ अब 12 बजेपछि त्यो ट्याब्लेट पनि खानुपर्छ अरे, जीवनजल पनि खानुपर्छ अरे, त्यो गएको गयो गयो भने झ्याउ हुन्छ भनेर। निन्द्रा लागेछ अलिअलि, अहिले पेट दुखिरहेछ, फेरि निन्द्राको झोकमा टोइलेट आयो भने उठ्न गाह्रो हुन्छ भनेर अपरेसन गर्दा लास्ट दुखाउँदो रहेछ। हेर्नु बिरामी कुरुवा भएपछि कति दुखाउँछ भनेर। कुरा बुझ्नु भएन हजुरले, कुरा बुझ्नु भएन,
के
के भनेको भनेर कुरा बुझ्नु भएन नि।
किन नबुझ्नु?
निन्द्राको झोकमै छ हजुर। त्यो पानी आधा मात्रै हालेर जीवनजल हालेर बल्ल पानी भोलि गर्ने भनेको। मलाई लाग्यो त्यो निन्द्राभित्रै छ।
यहाँसम्म
न पहिला आधा हालेर जीवनजल हालेर बल्ल भोलि गर्ने हो कि पानी। ए निन्द्राको झोकमै छ मान्छे, कति दुःख हुन्छ नि हस्पिटल बस्ने भन्ने।
त्यसै फेरि
कस्तो त्यसै हो र सोध्नु न नपत्याए।
मैले सोधेको।
अँ थाहा पाउनुभयो हस्पिटल बस्दा कति दुःख हुन्छ भनेर।
के दुःख भयो?
हाम्रो सन्तोषी बाबा पातै सुतेछ होला मस्त पारेर।
केही दुःख छैन। बल्ल त 9 बजी आयो। 10 बजे आउँछ बल्ल 9 बजे।
12 बज्न लागिसक्यो, आँखा रातो भएछ।
मैले सोधेको कि यहाँसम्म पानी हालेर जीवनजल हाल्नु।
अँ अघि त नि आछ्या पहिला त यति पानी हाल्ने अनि माथि जीवनजल हालेपछि बल्ल पानी हाल्ने भन्ने जस्तो गर्थ्यो। यो जीवनजल मलाई फिटिकै मन पर्दैन, त्यही खानु परेछ। बेहाल भयो त। अहिले चाहिँ बिहानको 7 बजे उठ्न त 6 बजे कति बजीदेखि उठेको। के भन्छ अरे यहाँ के गर्ने के गर्ने भएर एकचोटि मात्रै हिजो बल्ल टोइलेट गएको, खलात खुलित गएको। बिहान उठ्दाखेरि त म त पानी तिर्खा लागिरहेको, यहाँ पानी नि खान पाउँदैन अरे। तर बिहान उठ्ने बित्तिकै पानी तिर्खा लागिरहेको छ। अहिले त धेरै टोइलेट गएर भोक पनि लागिसक्यो। अब भात र पानी त कहिले खाने थाहै छैन। लास्ट भइरहेछ।
हस्पिटल बसेको अनुभव थियो तर आफू बिरामी भएर बसेको अनुभव थिएन। साथीहरू भोक लाग्यो, बिहान बिहानै उठेर भोक लाग्यो होइन, झन् कहिले नि पानी नखाने मान्छेलाई यहाँ पानी तिर्खा लागेर हालत खराब भइसक्यो अहिलेदेखि। म सुरुचोटि हस्पिटल आउँदा सुरुचोटि होइन, अस्तिसम्म म 65 केजी थिएँ, हत्तेरीको अहिले 62मा झरिसक्यो। यस्तै चालो हो भने म साथीहरू म 50 केजीमा म मेरै वेटमा फेरि फर्केला जस्तो छानकार छ। अब चाहिँ भित्र जाने बेला भयो। यहाँ यसरी टालिदिँदो रहेछ सब। यो कपडा बाँध्न नजान्ने र हाम्रो बुढाबुढीको ढङ्गै पुगेन, सन्तोषीलाई बाँध्दै भन्नु पऱ्यो। यस्तो गर्दा त यस्तो भइरहेछ, फिटिकै मिलेको छैन ढङ्ग। हेलो हेलो, अनुहारको रङै उडेछ अझै। आज त अलि हँसिलो भएछु। आज मेरो अपरेसन भएको कति दिन भयो, 4 दिन भयो कि क्या आजसँग है, 4 दिन भयो जस्तै लाग्छ। मेरो अपरेसन भएको आज 4 दिन भयो। यस्तो भइरहेछ। यहाँ औषधि धेरै घटिसक्यो यहाँ, अनि यहाँको यहाँ माथिको यता माथिको चाहिँ जम्मै औषधि घटाइसक्यो। अब आज ड्रेसिङ गऱ्यो एकचोटि। अब मेरो आइतबार अपरेसन भएको, बुधबार एकचोटि ड्रेसिङ गरेर आज बुधबार हो। अनि आइतबार, सोमबार, मङ्गलबार, बुधबार 4 दिन नै भइरहेछ। अनि अब शुक्रबार चाहिँ दोस्रो ड्रेसिङ गरेर चाहिँ डिस्चार्ज गरिदिन्छ अरे, तर टाढो जान मिल्दैन अरे, यहीँ होटेलमा बस्नुपर्छ अरे गाइज। यस्तो कालो आज अँध्यारो भएर नि हो। अनि हामी बसेछौँ यसरी। मेरो चाहिँ यहाँसम्म छ है ड्रेसिङ, यहाँ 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 दुख्छ, यहाँसम्म यसरी छ नि त।
नपुगे
अनि हामी यहाँ 4वटा बेड छौँ हाम्रो। यहाँ साली भेनाको पैसाको हिसाब हुँदैछ।
नपुगे थपिदिउँला भनेर पैसा देखाएको पत्याउँदैन यार।
पैसा फेरि कति ठुलो नोट देखाउनु भएछ नि, त्यही भएर। त्यो 20 रुपियाँले के थपिदिने होला नि, आजकल एउटा चाउचाउको पोको मात्रै आउँछ त्यो 20 रुपियाँले। अनि पैसा नपुगे थपिदिउँला अरे भनेर हाम्रो सन्तोषी चाहिँ अहिले फेरि लखन लेखतिर जान लाग्छ। त्यसले अघि म्यासेजमा त्यही भनेर रहेछ, लखन लेख रे, लखन पनि होइन लेख त बरु बिर्स्यो बिर्स्यो, लगनलाई लखन लेख्दै लखन। आज ड्रेसिङ गरेको भएर झन् दुखेछ। आमामा मलाई अपरेसन गरेर आइसियुमा राखेन, ओटिपीमा झार्थ्यो, ओटिपी रे पोस्टअपमा। अनि पोस्टअपबाट त्यसको भोलिपल्ट यहाँ तल झारेको दुखेर आमामा रातभरि सुत्नै पाएन। अनि त्यहाँबाट वहाँ माथि लास्टै गर्मी भएर एसीले कामै नगरेर यहाँ तल झरेको, यहाँ नि एसी चलाइदिएको छैन, तातोमा चलाएको पो झन् चिसोमा चलाइदिन्छ कि भनेको। अनि लास्टै गर्मी भएको भएर हामीले चाहिँ आफैले यो पङ्खा किन्यौँ है, हाते पङ्खा। यो खुट्टामा पोलेर आमामा अस्ति राति यो सुत्नै नसक्ने भएर यो पङ्खा किनेर हामी आफैले लगाएको छौँ। अझ चाहिँ अन्तिम लास्ट है यो हस्पिटलमा भोलि डिस्चार्ज गरिदिन्छु भनेछ। हिँड्न त सकेको छैन, खुट्टा टेक्न नि मिल्दैन अरे 3 हप्तासम्म, तर स्ट्रेचरमा हालेर लगिदिन्छु भन्छ के अरे झन् त्यहीँ बाहिरपट्टि। फेरि कसरी लाँदो रहेछ थाहा छैन। तर आज चाहिँ डिस्चार्ज चाहिँ अब भोलि चाहिँ बेलुका बेलुका हुन्छ अरे हाम्रो डिस्चार्ज। कपाल हिजो कोरेको कति दिनपछि आज फेरि कोरेकै छैन। ओ हेलो, एक्सक्युज मी, इधर आइए।
मोबाइल चार्ज गर्नु
फोन चार्ज गर्ने रे, यता आउनु त भनेको त मेरो यो औषधिहरू केही नि दिएको छैन है, अहिले बन्द भइसक्यो। भोलि डिस्चार्ज भनेर, नत्र औषधि लगाउँदा लगाउँदा डिस्चार्ज गर्न मिल्दैन, 1-2 दिन अगाडि बन्द गरिदिनुपर्छ अरे औषधि।
आउँछ।
यो बाफ लगाउने र प्रेसर नाप्ने चाहिँ चेक चाहिँ गरेको रहेछ है। बाफ चाहिँ किन लगाएको रहेछ भनेको खकर फाल्न रहेछ कि, खकर जम्यो भने चाहिँ त्यो यो निमोनिया हुने उस हुन्छ अरे डर, त्यही भएर बाफ त लगाएको लगायो। आज खतरा आयो खकर, अरू दिनमा आएको थिएन, आज बल्ल आयो। यहाँ आउनु त यसो देखि लुक्छ, कति गाह्रो हो मान्छेलाई आउन नि।
म अलिक बिजी छु कि त्यही भएर।
के को बिजी, फोन हेर्न पायो भने मैले बोलाएको नि सुन्दैन,
यहाँबाट रेकर्ड भयो।
अनि बिजी भयो अरे। मैले बोलाएको नि सुन्दैन साथीहरू, बिरामी कुरुवा हो अरे, फोन हेऱ्यो
Hello hello hello, mic test.
भने बुढीले बोलाएको नि सुन्दैन वा, त्यहीँ सोध्छ र पनि सुन्दै सुन्दैन, दुइटै कानमा हेडफोन कोचारेर। मैले भन्छु एउटा कानमा कोचार्नु भन्दा मान्ने होइन। अनि त्यहाँबाट रिसायो अरे भन्छ, आफैले रिस उठ्ने रिस उठ्ने कुरा गर्छ, अनि रिस काम गर्छ अनि रिसाउँदैन।
महावीर पुनले भन्थ्यो नि, मैले मोबाइल हेरे पनि संसदको कुरा पनि सुनिरहेको हुन्छ नि त, मेरो पनि त्यस्तै हो क्या।
उसले सुन्यो होला, हजुरले सुन्नु भएन नि।
सुने नि।
सुनेको मैले कतिचोटि बोलाउँदा नि सुन्दैन। यस्तो त भिटामिन कुरो अरे ढङ्ग भन्ने 50% मात्रै रहेछ हस्पिटल आएर थाहा भयो बल्ल गाली खाएको भए।
आफूलाई गाह्रो आउँदो रहेछ अनि मलाई गाली गरेको अरे।
होइन त्यो कामै ल सिरे कराइदिनु भनेको गएर पङ्खा लाउँछ। अनि यस्तो मान्छेले के भन्ने त,
केही नै नभन्ने नि।
सिरे कराइदिनु भनेको त गएर आज नि मिलेको छैन फेरि गएर पङ्खा सिरे कराइदिनु त भनेको त गएर पङ्खा लगाउँछ।
मार काट कट मेरो बिल्ला भयो।
बिल्लै गरेको हो, बिल्लै गरिदिएको मैले।
ल ल
तारिफ गर्ने पर्ने कुरा छ तर मलाई गर्दिनँ, म सिधै बिल्ला गर्ने कुरा मात्रै गर्छु।
thanks for watching, see you on next video. Hospital बसेको आज पाँचौँ दिन, छैटौँ छैटौँ सातौँ, भर्ना भएकोसँग हिसाब गर्ने हो भने सातौँ दिन हो।
वर्षैपछि खायो क्या सानो कि ठुलो
र आज
कति वर्षपछि खाएँ क्या मैले चाहिँ यो
सम्भवतः डिस्चार्ज हुने चान्सेस हाई छ है एकदम।
कस्तो हाई छ। आज फाइनल्ली ठ्याक्कै एक हप्ता भयो, हामी शुक्रबार हो भर्ना भएको। आज शुक्रबार एक हप्तापछि डिस्चार्ज। डिस्चार्ज त भन्ने मात्रै फेरि भुइँमा नि खुट्टा टेक्न पाउँदैन अरे। भुइँमा खुट्टा नटेकेको नि 6 दिन भएछ आज। स्ट्रेचरमा लाने रे बाहिरसम्म। अनि अब मङ्गलबार बोलाएको छ हस्पिटलमा ड्रेसिङको लागि। सायद त्यो ड्रेसिङको टाका नफुटालेसम्म पोखरा जान दिन्न होला साथीहरू भन्ने मलाई लागिरहेको छ। आज कपाल कोरेको, कपाल नधोएको 6 दिन, एक हप्ता भयो, 7 दिन चिलाएर कपाल कस्तो भएछ भन्दा मलाई मात्रै थाहा छ त्यो पीडा दन्द। यो मासिकाले बाटेको छ र कपाल टाइट भएर यसरी चिला छैन, कहिले कहिले लास्टै चिला छ, नत्र चिला छैन, नत्र त एक नुहाएको त्यसको भोलिपल्टबाट चिलाउने कपाल अहिले हालत खराब भएछ। हस्पिटलको बेडमा सुत्ने भन्ने कुरा नि साह्रै दुःखको कुरा हो। जम्मै हिँड्न पाएको छ अलिअलि पेटको भएको भएर म एक्लौटी यहाँ बिस्तारामा सुतेको सुते गर्नु परेछ, खुट्टा हिँड्न नमिल्ने भएर। अलिअलि हिँड्न पाएको भए नि अलि आत्तिन्थेन होला। बाहिर बाहिर अलिअलि जान पाउने भए। फिटिकै भुइँमा खुट्टा नछोएकै कति भइसक्यो, मैले धरतीलाई नछोएको 6 दिन भएछ भन्ने। अब म बेलुका भयो रुन्छु, बिहान भयो हाँस्छु, दिउँसो भयो सुत्छु, मेरो दिनचर्या त्यसरी बित्दैछ गाइज।
तिमी त
यो कपडाले लास्ट ढाड पोल्दो रहेछ। हो यस्तो सल लिएर आएको थिएँ, यो सन्तोषीको, मैले मेरो रातो सल लिएर आएको थिएँ।
बाथरुम जाँदाखेरि
अनि के भन्छ अरे, हिजो राति लास्टै पोलेर ढाडमा त्यो टेप टालेको थियो नि त, सुई सुई हालेको दुई तिनवटा ठाउँमा, अनि टेपै टेप टालेको थियो। अनि अघि बिहान नर्सलाई खोलिदिनु भने मेरो औषधि हिजोबाट बन्द गरेको भएर खोलिदिनु भनेर अघि बिहान चत गर्दै खोलेको भला आनन्द भएछ। कर्मु हालेको, हाम्रो कर्मु हालेको भला अलिक ठिक भएर चाहिँ योले लास्ट पोल्दो रहेछ। अब उहाँ होटलमा गएर नि के भने एउटै रुममा, यहाँ त यता उति हेर्ने मान्छे हुन्छ, मान्छे आउने जाने गर्छ, यहाँ बोल्न पनि पाइन्छ अरूसँग। उहाँ गएर त झन् बोले नि नबोले नि दुईजनासँग मात्रै हो, गयो नि नगयो नि हेरे नि नहेरे नि त्यही रुममा मात्रै हो। बेहाल हुने भयो त्यति। सायद यो नै निकालिदिन्छ होला, आज निकालेको छैन। ल गाइस फाइनली बल्ल एक हप्तापछि यहाँ टाउकोमा पानी हाल्न पाउँदा यस्तो आनन्द भएछ भन्दाखेरि, यस्तो आनन्द भएछ यता फेरि नुहाइदिने मान्छे, यता पानी भरिदिने मान्छे, एकजनाले त फेरि सक्दै सक्दैन।
यो कपास हाल, कानमा कपास हाल।
अरूभन्दा नि त्यो धारा हुन्छ है, चोयाइ चोयाइ चोयाइसँग हाल्ने हो, त्यस्तो भयो भने लास्टै सजिलो हुन्थ्यो। ब्युटी पार्लरतिर हुन्छ नि कानमा आ ठुलो भयो, त्यत्रो ठुलो त कहाँ छ त कान, दुईवटा कानले योले पुग्छ होला। अँ चम्कुम तर त नि त्यो ए अब कानमा यसरी कपास कोचार्यो अनि यसरी नुहाउने हो।
पुग्दो रहेछ यार।
कम्ती त्यो चिला थियो आमामामा, अनुहार यस्तै भएछ, यी रातो रातो भएछ भाइ जम्मै कोतार्दै जस्तो के गर्दै। दुईचोटि घुमिनु र दुईचोटि नुहाइदिएँ कपालमा त्यत्रो एक दुई दिनमै कस्तो चिलाउने टाउको, एक हप्तासम्म धन्दा खप्न सकेँ मैले।
भ्लग सेट ल ल ल म अब भ्लग सेट।
यहाँ गुरुङ भाषा जानेर फेरि मान्छेले फेरि
तिमीले चाहिँ कति ढल्छ त
झन् गुरुङ भाषै बोल्न पो थाल्यो, बुझ्नुसम्म त ठिकै थियो, झन् बोल्नै पो थाल्यो झन्।
तुलन मलाई भ्लग सेट भिचिएर।
ए।
भ्लग मार भनेको क्या।
ल ल भयो, मार्ने रे। अब म नुहाएपछि भेट्छु।
ल।
कपाल काटेको नि फाइदै भयो, लामो कपाल भएको भए गाह्रो हुन्थ्यो होइन, सानो कपाललाई जस्तो गरिरहे नि भयो।
ल, चार्ज चार्ज लड्दै चार्ज लड्दै।
ल। ल ल ल ल ल, बोल्नु न।
ल, मलाई त हिरो आउँछ क्या त फेरि च्याउ।
ल गाइस, भ्याइयो, टाउको नुहाएर बल्ल आनन्द भएछ। अब चाहिँ अनुहार धुन मिल्ने छैन, त्यही भएर फेस उयो त फेरि फेसियल ट्रिटमेन्ट गरिरहेको छु।
फेसियल ट्रिटमेन्ट।
के गर्ने त अनि, यस्तै छ अनि बिजोक। अनुहार चिलाएर त्यो टिस्युले पुसेको त पुसे जस्तो नि नहुने, एक हप्तासम्म चिलाएर अनुहार कस्तो रातो रातो क्रिमिनाली भएछ। त्यति नधोम भने नि झन् आँखा टट्ट छ, त्यो अनुहार चिल्लो भएको भएर यहाँ बेहाल भयो त्यो बेहाल। अहिले बल्ल अलिअलि हुँदैछ साथीहरू। ल अहिले अहिले भेटौँ ल, केही देखेन आँखा उसबाट। मेरो अनुहार सानो भयो अरे, यसको अनुसार चाहिँ आँखा यहाँ, नाक यहाँ, मुख चाहिँ यहाँ तल हुन पर्यो अरे क्या यसको अनुहार। यसको भनाइ अनुसार चाहिँ भएन अरे। मैलो बेसी अझै मैलो झन् कस्तो पो आछ अनुहारमा, दागै दाग। अघि बिहान आकाशले झन् बिरालोले कोतार्दै जस्तो डाम भएछ भनिरहेको थियो अनुहारमा।
चन्त म दिँदैछु।
ए थाहै छैन।
भिडियो त अफ भयो त।
आफूहरू यहाँ छ।
छालिया।
बल्ल 28 सेकेन्ड भयो।
स्टोरी बाँकी।
ल अनुहार नि धोइयो, रातो भएछ त है मेरो अनुहार त, रातो धप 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 बसेछ के।
यता यता यता।
हाम्रो हेयर ड्रायर हो फेरि महँगोको हो नि होइन, जे भए नि त्यसलाई भन्दा नि महँगोको हो। ओ नो, कस्तो चिलायो हौ। अनुहार धोएपछि नि चिलाउँछ त, के भएको यो, के भएको? अनुहार जति जम्मै यी रातो, अबै कस्तो रातो ढाप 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 बसेरहेछ।
किरा
भाइ अब भ्याइयो हाम्रो बल्ल काम, अब ब्रस मात्रै गर्न बाँकी छ।
हेर्नु त।
ब्रस त हस्पिटलमा नि गर्न पाएको थिएँ, गरेको थिएँ। मुख धुन साह्रै बिजोगै भयो थियो। यहाँ बल्ल अब मुख धोएर भ्याइयो गाइस।
यो कपाल फेरि बेसी बाक्लो आउँछ।
ए कपाल झरेर जम्मै सिद्धिसक्यो, बाक्लो छ अरे। पहिलाको जस्तो भएको भए के भन्थ्यो होला झन्।
बाक्लो अहिले नि बाक्लो।
अहिले मेरो
भन्दा भयो।
त्यसको भन्दा त बाक्लै छ। के को मुख फुल्लाएर बस्नुभयो त? हँ, झ्याउला छैन यो दुइटालाई त झ्याउै लाग्यो होला अहिलेसम्म त।
म मोटाएर हो क्या अहिले गाला ठुलो ठुलो आयो।
हो, दुब्लाएर हस्पिटलमा त सन्तोषी धरी दुब्लायो कि अरूको त कुरा छोडौँ, अब म त दुब्लाउने भयो। अब दुब्लो मान्छेले के दुब्लायो भने उता मोटो मान्छे धरी दुब्लाएर हालत खराब फेरि हस्पिटल बसेर। यहाँ बिरामी सँगसँगै कुरुवा पनि दुब्ला आउँछ कि हस्पिटल बसेपछि त। कस्तो चिलाएको हौ झन्।
ल, अर्को भ्लगमा फेरि भेटौँला। जय नेपाल।
छैन त्यो सबै भ्लगमा भन्ने थियो, भिडियो खिच्नु पछि अर्को भ्लगमा भेटौँ न छैन, भिडियोको क्लिपै पछि छ।
ल
ल
ल।
ल फाइनल्ली हाम्रो चाहिँ बल्ल 2 हप्तापछि कि बढी भयो हामी आएको, 24 गते 6 7, आज कति गते हो थाहै छैन, बिर्सिसक्यो। 2 हप्ताभन्दा बढी भइसक्यो रहेछ है हामी आएको। अब बल्ल हामीले आज आफ्नै घर पकाएको खाना खान लाग्यौँ। हामीले चाहिँ आजबाट यहीँ खाना खाने भयो, मिल्दै मिल्दैन बाहिरको खाना। फाइनली मेरो ज्यानबाट जम्मै गइसक्यो। यो लास्ट थियो। त्यो नसा नपाएर रहेछ क्या, कति धेरै ठाउँमा सुई सुई कोपेर रहेछ। आज बल्ल हामीले 2-3 हप्तापछि बल्ल अब घरको खाना खाँदैछौँ। म देखाउँछु है खाना। ल खाना आयो। ससेज चाहिँ खास चाउचाउसँग खाने भनेको के अरे, अब बेलुका भातै खानु पर्ने भयो, त्यही भएर ऊ त्यसरी मासुमै हालिदियो, मासुसँग ससेज, मासु विथ ससेज। त्यही भएर अब भात खाने गाइस। मेरो खाना चाहिँ घटिसक्यो है अहिले चाहिँ, पहिला कति खान्थेँ।
तपाईँलाई दिन्छु त।
ऊ अल्सो निम्बु अल्सो अझै एक एक ए बाबा, काँक्रो पनि रहेछ।
ज्ञान
यो काँक्रो चाख्छु है, मिठो छ होला। ल ल खाएँ गाइस, अब खाएर मस्त सुत्नुपर्छ।
अनि काट्नु।
यसरी गरेर निम्बुले खाना मिठो गर्छ अरे।
ज्ञान भएछ नि त।
बिहान खायो, त्यस्तो भात खाएर गर्छ।
यतै खाम खाम भइसक्यो, यहाँ भोक लाग्छ, म त खाएँ ल।